विदेशमा बस्ने नेपाली दाजुभाइहरूले नेपालमा भोट हाल्न पाइने नियम है, त्यो पनि निर्वाचन आयोगले चाहिँ यस्तो एउटा मस्यौदा तयार गरेर बुझाएको छ गृह मन्त्रालयमा है त। त्यसमा के लेखिएको छ भन्दाखेरि जति पनि यो विदेशमा हुनुहुन्छ, अब धेरैले चाहिँ हामी रहरले होइन बाध्यताले आएको, हाम्रो देशको लागि हामी केही गर्न नपाइने, हामी भोट हाल्न नपाइने भनेर धेरै पहिलादेखि आवाज उठेको कुरा पनि थियो। र अहिले 2083मा यस्तो एउटा मस्यौदा तयार पारेको छ कि निर्वाचन आयोगले र त्यो मस्यौदामा चाहिँ के भनेको छ भन्दा जति पनि विदेशमा रहने नेपाली दाजुभाइहरूले अब भोट हाल्न पाइने भनेर चाहिँ भनेको छ। तर समानुपातिकमा मात्र पहिलो चरणमा पाइने भनेर भनेको छ है, किनभने समानुपातिकमा मात्रै मिल्ने भनेको छ। अब हेरौँ यो नियम लागू गर्छ गर्दैन। पक्कै पनि अब निर्वाचन आयोगले चाहिँ यो एउटा यस्तो मस्यौदा तयार गरेर गृह मन्त्रालयमा दिइसकेपछि गृह मन्त्रालयले पक्कै पनि पास छिटै हुन्छ होला। यो नियम बन्दैछ है साथीहरू। अब तपाईँहरू सम्पूर्ण विदेशमा रहेर देशको लागि तपाईँले चाहिँ अब भोट हालेर तपाईँले जिताउन सक्नुहुनेछ र देशको लागि तपाईँले अब परदेशबाट पनि तपाईँले माया दिन सक्नुहुनेछ। अनि फेरि भनेको छ कि विदेशमा रहेको कूटनीतिक नियोगबाट पनि हामीले एउटा त्यसबाट पनि सहकार्यले गरेर र निर्वाचन नामावली सङ्कलन गरेर मात्रै भोट हाल्न पाइने भनेको छ। नामावलीमा सबै सङ्कलन गरेर मात्रै त्यो प्रक्रियाबाट चाहिँ भोट हाल्न तपाईँहरूले पाउनुहुनेछ है त। यस भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। यो लेटेस्ट न्युज भर्खरै एउटा बनेको एउटा नियम बन्दै गरेको एउटा कुरा हो, तपाईँहरूलाई मैले आज सेयर गर्दैछु। हेरौँ यो कुरा पक्कै पनि भयो अरे अब भन्ने चाहिँ सबैमा एउटा सुनाउन पाऊँ फेरि पनि। र यो भिडियोमा चाहिँ तपाईँले त्यस्तो केही भन्न चाहनुभएको छ भने लेखिदिनु होला र सम्पूर्ण विदेशमा हुने नेपाली दाजुभाइलाई यो खुसीको खबर पनि हो, सबैलाई सेयर गरिदिनु होला।